सवारी चालक अनुमति पत्र बागमतीको कार्यालयलाई 4 ठाउँमा विस्तार गर्ने निर्णय भएको 3 महिना बित्यो। निर्णय अनुसार हाल एकान्त कुनामा रहेको कार्यालय सहित सल्लाघारी, कलङ्की र चाबैलमा विस्तार भइसक्नुपर्ने थियो। तर अहिलेसम्म कार्यालय विस्तार नहुँदा एकान्त कुना स्थित सवारी चालक अनुमति पत्र बागमतीको कार्यालयबाट सेवाग्राहीले झन्झटिलो सुविधा लिइरहेका छन्। लाइसेन्स लिन लामो समय लाइन बस्नुपर्ने, प्रक्रिया झन्झटिलो र बिचौलियाको हाबी भएको जनगुनासो अहिले झनै बढेको छ। सेवाग्राहीहरू कार्यालय विस्तारमा ढिलाइ हुँदा समस्या भोग्नु परेको गुनासो गरिरहेका छन्।
धेरै प्रब्लम छ। कोही राति बेलुकादेखि आउँछ भने कोही चाहिँ बिहानै बिहान उठेर आउँछ है। जो ढिला आउँछ नि उसले पहिल्यै गरेर गइसकेको हुन्छ। हाम्रो चाहिँ कुनै भ्याल्यु छैन। हामी पनि सेम हौँ। हामीले आफ्नो स्कुल छोड्नु परेको हुन्छ, अफिस छोड्नु परेको हुन्छ है। घर परिवारले कति बिरामी होला, खाना छोड्नु परेको हुन्छ, कति के गरेर स्ट्रगल गरेर हामी आउनुपर्छ, तर हाम्रो भ्याल्यु छैन।
नागरिकता नम्बर भने हुन्छ, पछाडिको नम्बर छुट्याइराख्ने, त्यस्तो यस्तो मिस्टेक गरिदिने, अनि अब बिचौलियाहरू बिचमा गएर फाइल छिराएर मान्छे लाइनमा दिनभरि बस्छ, पैसा एक्स्ट्रा लिएर गर्ने, यहाँको चाहिँ यो नराम्रो व्यथिति चाहिँ छ।
गत मङ्सिर 14 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले एकान्त कुना पुगेर जनगुनासो सुनेपछि 10 दिनभित्र 4 ठाउँमा कार्यालय विस्तार गर्न निर्देशन दिनुभएको थियो। तर मन्त्रीले दिनुभएको 10 दिने अल्टिमेटमको समय सीमा गुजारेर पौष 3 गते भक्तपुरमा कार्यालय विस्तार हुने भनिए पनि हुन सकेन। यता यातायात व्यवस्था विभाग भने अझै भवन नपाएको जवाफ दिएर पन्छन खोज्छ।
भक्तपुरको सल्लाघारीमा सवारी चालक अनुमति पत्रका लागि घर प्राप्त भई घर धनीसँग घर भाडा सम्झौता भएर हामी छिटै सेवा प्रवाह सुरु गर्छौं भनेर लागि परेका पनि छौं। तोकिएकै समयमा सेवा सुरु गर्न अन्डर कन्स्ट्रक्सनका कामहरू, मेन्टेनेन्सका कामहरू, फर्निसिङका कामहरू र अफिसको लेआउट मिलाउने कारणले केही दिन ढिलाइ भएको हुन सक्छ, तर यसमा हप्ता पनि ढिलाइ हुँदैन र हामी अबको 2-3 दिनमै भक्तपुरको सल्लाघारीमा औपचारिक ढङ्गले कार्यालयको सुरुवात गरी मन्त्रीज्यूले दिनुभएको निर्देशन अनुसार त्यसको 10 दिनभित्र सवारी चालक अनुमति पत्रका लागि फारम सङ्कलन गर्ने, लिखित परीक्षा सञ्चालन गर्ने र ट्रायल परीक्षा लिने गरी प्रक्रिया अगाडि बढाएका छौँ। सबै कामहरू एकै गतिमा अगाडि बढेको कारणले कार्यालय सुरु हुने बित्तिकै कामहरू अगाडि बढ्छ। पहिलो कुरा, कलङ्की र चाबैलको हकमा भनिए अनुसारको घर नपाएको कारणले केही ढिलाइ हुन गएको हो।
विभागको यो भनाइले कार्यालय विस्तार हुन अझै समय लाग्ने देखिन्छ। कार्यालय विस्तारका लागि हरेक कार्यालयमा 40 जनाका दरले कर्मचारी दरबन्दी स्वीकृत भइसकेको छ। दरबन्दी सहित बजेट विनियोजन भइसक्दा समेत कार्यालय भवनको अभाव भन्दै कार्यालय भवन विस्तारको काम रोकिँदा सेवाग्राही थप आक्रोशित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।